चट्ट हामी चाहिँ यो घरमा बस्दै थियौँ, अब हामी चाहिँ अर्को घरमा सर्दैछौँ। हामी चाहिँ अब 1.5 वर्ष विगत पहिलादेखि चाहिँ यो घरमा बसिरहेको थियौँ। यहाँ चाहिँ कफी बार सार पनि छ चट्ट। अब त कहिलेका अब कफी सफी खान मुड भयो भने चट्ट हामी यता बारतिर लाग्दिन्थ्यौँ। अब उता चाहिँ त्यस्तो छैन अब भन्ने हामीले साथीहरूले भनिरहेछ, त्यति राम्रो छैन अरे। तैपनि अब उता गएपछि के छ कस्तो छ हेरौँला होइन। चट्टसँगले तपाईँहरूको माझ म ल्याउने नै छु उताको पनि कस्तो रहेछ भनेर है त। अब फाइनल यस्तै हो। Hello guys, welcome back to my channel. आज चाहिँ हामी हाम्रो कम्पनीले कोठा सार्दैछ, नयाँ घर किनेको छ हाम्रो बोसले, अनि त्यही भएर अब चट्टसँगले नयाँ घरमा जाने हो। यो सामान चाहिँ हाम्रो चट्ट 13जनाको चट्ट लगेज सगेज। हाँ बलजिन्दर भाई कैसे, ठीक है?
अच्छा नहीं, अच्छा नहीं यार, अच्छा नहीं लगता यार, रूम छोड़ के अच्छा लगता है।
नया घर में जाएंगे ना? क्यों नहीं अच्छा है? देखो क्या करेगा, फिर तो जाना ही पड़ेगा।
मजबूरी है यार, जाना तो पड़ेगा, सही बात है। बेले का
सब चाहिँ पहिला 1.5 वर्ष पहिलादेखि चाहिँ यहाँ बस्दै आइरहेको थियौँ। अब यहाँकोमा चाहिँ रमाइलो गर्ने पलहरू सबै गइसक्यो चट्ट। अब हामी जाने चट्टसँगले हामी बस्ने कोठा चट्ट सकियो। अब आजदेखि पुरा खालीको खाली। अब हामी चाहिँ जाँदैछौँ। कस्तो लागिरहेछ त दाइ आज कोठा सर्दा?
अच्छा यार, कति लगेगा रात को लाइव बैठना पड़ता है यार, लेके जाएगा दोनों।
किन? कस्तो छ दुर्गा भाइ, कस्तो लागिरहेछ आज कोठा सर्दै?
नहीं लेके जाएगा, अच्छा है। I am very sad.
किन
This apartment very good.
हो?
Apartment is not good.
अब चाहिँ चट्ट गाडी आउँदैछन् हामीलाई पिकअप गर्नको लागि। अब सामान पनि टनाटन छ, लगभग लगभग 300 केजी जति होला टोटल गरेर।
पछि गर्छु ल।
सरर अनि जाने हो। त्यसपछि उतातिरको दृश्य पनि देखाउँला, हामी सर्ने घर कस्तो रहेछ भनेर। चट्ट हाम्रो गाडी चाहिँ आइसक्यो हामीलाई लिनको लागि। निलो भ्यान छ, तर त्यति सामान चाहिँ टन्नै छ। अब यसमा 2-3 टिप गर्नुपर्छ होला। पुरा लोडिङ हुँदैछ गाइज है, लोडिङ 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 हुँदैछ। ओ केटाहरू हाल न छिटो। यस्तो सानो गाडी, अब यो सामान पनि अट्दैन, 2 टिप 3 टिप त गर्नुपर्छ होला। हाम्रो बटालियनहरू चाहिँ एकदम चाहिँ सामान लोड गर्नलाई चाहिँ एकदम होइन। टक्कसँगले चाहिँ कमल सर, कमल सर के छ त, मेरो दर्शकबिनहरूलाई के भनिदिनुहुन्छ त? आज कोठा सर्दैछ कस्तो लागिरहेछ? आनन्द लागिरहेछ नि होइन? मस्त मजा। ए फाइनली एकदम मस्त लगेजिङ भइसक्यो सामान चाहिँ गाडीमा। दुर्गा भाइ ओ यता आएर ल ल ल ल, शुभ यात्रा है, राम्रोसँगले जानु। फाइनली अब चाहिँ हामी चाहिँ लगभग यो फर्स्ट ट्रिपमा चाहिँ म जाँदिनँ, सेकेन्ड ट्रिपमा चाहिँ लगभग जान्छु होला। सेकेन्ड ट्रिप पर्छ होला मेरो, किनभने गाडी सानो लिएर आयो अनि सामान टन्ने थियो, मान्छे पनि 13-14 जना छौँ हामी। त्यो भएको हुनाले अब म दोस्रो ट्रिपमा चाहिँ जान्छु।
ऊपर कितना आदमी है भाई?
ऊपर से मिशरी आदमी है,
जितना बाकी है सब नीचे है।
मिशरी और बोस्निया आदमी है ऊपर।
बोस्निया तो है क्या?
और
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
थोड़ा आंसू निकालो ना यार नाक से भी, आंसू नहीं आ रहा है।
पुरै हामीले चाहिँ अब घरै चेन्ज गरिदिएको अवस्था, किनभने हाम्रो बोस धेरै धनी भइसक्यो, त्यही भएर हामीलाई पनि एकदम दामी घरमा राख्ने रे।
अब त्यहाँ गएपछि थाहा हुन्छ कस्तो छ त्यहाँको। अब दृश्यहरू पनि अहिले देख्न सकिन्छ, हामीले हेर्दैछौँ होइन कस्तो हुँदैछ। चमेरा गुफा भन्छन् खै, तर त्यहाँ गएपछि थाहा हुन्छ चट्ट। यो चाहिँ हाम्रो एकदम पछिको मार्केट हुनेछ कोन्जुम। अनि है चट्ट आइसकेको छौँ। ए हाम्रो यहाँ एउटा साथी यहाँ बसिरहेछ, श्याम भाइ, लगेज सगेज चट्ट होइन। यहाँ आएर चाहिँ यस्तो बसिरहेछ। अनि हामी बस्ने घर चाहिँ रहेछ हाम्रो बोसले किनेको घर। टसँगले हामी चाहिँ यस्तो छ घर त, यस्तो छ। पहिला यस्तो थिएन, तर अहिले चाहिँ दामी बनाएछ होइन। अझै पुरै दामी एकदम मस्त। ए लगेजहरू हेरौँ न गाइज, लगेज कति धेरै छ, लगेज धेरै छ। अब त्यहाँ गाडीमा अनलोडिङ हुन बाँकी छ, अनलोडिङ हुन्छ अझै। यो मेरो एकदम साथी हो, यो फुटबल एकदम दामी खेल्छ, यसको नाम चतुरे हो। चतुरे भाइ, ओ फेरि यसले पुरा म्युजिक बजाएर आएर छ। हाई बोल्दै मेरा सब्सक्राइबरको। ओके, टक्क यो नयाँ अपार्टमेन्टमा चाहिँ यस्तो टोइलेटहरू चाहिँ यस्तो बनाउँदै रहेछ, सकिन चाहिँ नसकेको रहेछ। यता छ यो अब फ्रेसको लागि रहेछ, ठिक छ जे होस्। यता सावर रुम रहेछ। 1 2 3 4 5 चाहिँ लिभिङ रुम रहेछ। चुल्हाहरू यस्तै ठिक छ।
क्या हाल है? ठीक है।
ठीक है। ओहो क्या सब क्या बनाया। ल ठिक छ, यतिको ठिक छ। तर यो अलिकति मान्छे बढी भएर यहाँ राम्रो ढलेँ म। ए रैला गरेर छ बङ्गालीहरूले यार। तर ठिक छ यतिको, जे होस् यताउति भइहाल्छ, त्यहाँपतको कुरै भएन अब।